सर्प भनेपछि हामी सबैलाई डर लाग्छ। के तपाईलाई थाहा छ नेपालमा कति प्रजातिका सर्पहरू पाइन्छ? अझ विशेष त कति प्रजातिका विषालु सर्पहरू छन् भनेर? आज हामी यस भिडियोमा नेपालमा पाइने 8वटा विषालु सर्पहरूको कुरा गर्नेछौँ। So let's move into the video. Number 8, green pit viper. यसलाई नेपालीमा हरियो सर्प पनि भनेर चिनिन्छ। यो हाम्रो घरको वरिपरि हरियो तरकारीको झ्याङमा लुकेर पनि बसेको हुन सक्छ। कहिलेकाहीँ हामीले तरकारी टिप्न खोज्दा मानिसहरूको सम्पर्कमा आई यो सर्पले टोक्न सक्छ। नम्बर 7, माउन्टेन पिट भाइपर। यो सर्पलाई नेपालीमा आँधो सर्प पनि भनिन्छ। यो सर्प काठमाडौँदेखि लिएर नेपालको पुरै पहाडी भेगमा भेटिने गर्छ। यसको शरीर खैरो र जिउभरि कालो बुट्टेदार धब्बा हुन्छ। यसको टाउको भने त्रिभुज आकारको हुन्छ। नम्बर 6, ब्यान्डेड करेत। यो सर्पलाई नेपालीमा गनगवारी वा माहेर सर्प भनेर पनि चिनिन्छ। यो सर्पमा पहेँलो र कालो पाटाहरू एकपछि अर्को मिलेर बसेको हुन्छ। यो सर्प नेपालको पूर्वदेखि पश्चिमसम्म भेटिने गर्छ। यसले मुसा, माछा, भानेमुङ्ग्रो खाने गर्छ। नम्बर 5, लेसर ब्ल्याक करेत। यो सर्पलाई नेपालमा सानो कालो करेत भनेर पनि चिनिन्छ। यो सर्पको अधिकतम लम्बाइ 102 सेन्टिमिटरसम्म हुन्छ। यो सर्पको पिठ्युँतिरको भाग एकनासे कालो वा कालो निलो रङको हुन्छ। यो सर्प तराईदेखि लिएर पहाडसम्म पाइने गर्छ। के तपाईहरूलाई थाहा छ करेत सर्पलाई चिन्ने एउटा तरिका भनेको त्यसको ढाडमा भएको हेक्सागोनल सेपको प्याटर्न पनि हो। नम्बर 4, कमन करेत। यो सर्पलाई बैरी करेत र गराइत सर्प पनि भनेर चिनिन्छ। यो सर्प बढी जसो रातको समयमा सक्रिय हुन्छ। यसको शरीरमा कालोमा पातलो सेतो पाटा हुन्छन्। यो सर्प तराईमा पाइने सर्प हो। यो सर्पले टोकेको थाहा नहुने भएकाले यसलाई साइलेन्ट किलर पनि भन्ने गरिन्छ। नम्बर 3, कमन कोब्रा। यो सर्पलाई नेपालमा गोमन सर्प भनेर चिन्ने गरिन्छ। यस सर्पको टाउको पछाडि चस्मा आकारको बुट्टा हुन्छ। यो सर्प रिसाएको बेला स्वा स्वा गरेर आवाज पनि निकाल्छ। यो सर्प घर वरिपरि साथसाथै हाम्रो खेतबारीमा पनि भेट्ने गरिन्छ। नम्बर 2, रसेल्स भाइपर। यो सर्पलाई नेपालमा बहिरा खद्रा सर्प भनिन्छ। यो सर्प यसो हेर्दा अविषालु अजिङ्गर सर्पको बच्चा जस्तो पनि देखिन्छ। यो सर्प निकै रिसालु स्वभावको हुन्छ र यसलाई केही नोक्सानी पुर्याएमा एकदमै छिटो आक्रमण पनि गर्छ। यो सर्प तराईमा पाउने सर्प हो। नम्बर 1, king cobra. यो सर्पलाई राजगोमन वा कालीनाग भनेर नेपालमा चिन्ने गरिन्छ। यो सर्प नेपालमा पाइने लामो विषालु सर्प पनि हो। हालसम्म यस सर्पलाई नेपालको 43वटा जिल्लाबाट रेकर्ड गरिएको छ। यो यस्तो सर्प हो जसले आफ्नो गुड बनाएर अन्डा सुरक्षित राख्ने काम गर्छ। यो सर्प तराईदेखि पहाडसम्म भेट्ने गरिन्छ र यो सर्पले अरू सर्प खाई पर्यावरणमा सन्तुलन कायम गर्ने काम पनि गर्छ। Thank you for watching the video. Please like, comment, share and subscribe.